जो जो एन्जाइटी, स्ट्रेस, डिप्रेसनको समस्या लिएर आउनुहुन्छ काउन्सिलिङको लागि, सबैको कमन प्रब्लम के छ भन्दाखेरि कम्युनिकेसनको प्रब्लम छ। मनमा यति गाँठो बनाएर कुराहरू राख्नु भएको छ, अरूसँग खोलेकै छैन, कोसँग खोल्ने, मेरो कुरा बुझ्ने मान्छे नै छैन जीवनमा भन्ने आफूलाई फिल हुन्छ। एउटा आफूले ट्रस्ट पनि गर्नुपर्छ हजुरहरूले है। कतिपय कुरा यति पर्सनल व्यक्तिगत हुन्छन् कि हजुरले आफ्नै श्रीमान श्रीमतीको बिचमा, बोयफ्रेन्ड गर्लफ्रेन्डको बिचमा, दाजुभाइ दिदीबहिनी, बुवा आमा, हजुरबुवा हजुरआमासँग खोलेर कुरा गर्न सक्नु हुँदैन। I know it's very subjective. आफ्ना कति डार्क सिक्रेट्स हुन्छन्, आफूसँग घटेका कति घटनाहरू हुन्छन् जुन घटनाको बारेमा आफूलाई मात्र थाहा हुन्छ, तर त्यो कुराले आफूलाई भित्रबाट खाइरहेको हुन्छ। तर मन भनेको चिज त जहिले पनि हलुको, लाइट एन्ड ब्राइट राख्नुपर्छ नि जहिले पनि। त्यसैले यस्तो अवस्थामा यदि हजुरलाई चाहिँ सताइरहेको छ हजुरलाई यस्तो कारणले भने त्यो कारण के हो पत्ता लगाउनुहोस्। यदि कारण पत्ता लागेर पनि हजुरले म्यानेज गर्न सकिरहनु भएको छैन भने it's high time you have to consult a counsellor है। डाइरेक्ट चाहिँ औषधि लिने काम नगर्नुहोस् भन्छु म सबैलाई, एकदम विनम्र अनुरोध है। म कहाँ एक दुईजना चाहिँ अहिले उहाँहरूको चलिरहेछ, योगा थेरापी चलिरहेछ, तर उहाँहरूको चाहिँ अरू केही छैन, एकदमै फिट एन्ड फाइन, शरीर एकदमै राम्रो छ, एकदमै चुस्त तन्दुरुस्त हुनुहुन्छ, एकदमै फ्लेक्सिबिलिटी पनि राम्रो छ, आसनहरू पनि मजाले अभ्यास गर्न सक्नुहुन्छ, तर शरीर मात्र लचिलो भएर के गर्नु, मन नै लचिलो छैन, मनभित्रबाट कडा कुण्ठित भइसकेको छ है। किन भन्दाखेरि वर्षौँदेखिको त्यो पीडा, त्यो फ्रस्ट्रेसन खोल्नै सक्नु भएको छैन। कसरी खोल्ने? घरको मान्छे आफ्नै जीवनसाथीलाई पनि भन्न सक्ने, उसलाई कुरै बुझ्दैन, भनेर काम छैन, अथवा भनेर दुःख हुन्छ कि उसलाई भन्ने पनि हुन्छ। कहिलेकाहीँ त्यो हजुरहरूले चाहिनेभन्दा धेरै सोचेर मनमा कुरा गाडेर राख्नु पनि जरुरी छैन है। कुरा गरेर त हेर्नुहोस्, कोसिस गरेर हेर्नुहोस्। यदि कोही व्यक्ति विशेषसँग समस्या भएर यदि एन्जाइटी आएको हो भने चाहिँ त्यो व्यक्तिसँग कुरा गर्नु जरुरी छ हजुरले है। सो यस्ता टिप्स एन्ड टेक्निक्सहरू हजुरले पाउनुहुन्छ हजुरले एक्सपर्टहरूसँग कुरा गर्नुभयो भने। अल्टिमेटली यो भनेको को वर्क हो, मिलेर काम गर्ने हो हैन। हजुरलाई कुनै एउटा समस्यालाई एउटै दृष्टिकोणले हेरिरहनु भएको हुन्छ, सिङ्गल माइन्डेड भएर भने यसरी कुराकानी गर्दाखेरि चाहिँ हजुरले त्यही कुरालाई फरक दृष्टिकोणबाट हेर्ने अवसर पाउनुहुन्छ। What if हजुरले यसलाई यसरी नसोचेर यसरी सोचे भए के हुन्थ्यो होला त भन्नुहोस् त भन्दाखेरि कस्तो कहिलेकाहीँ हाँसो उठ्छ कि पछि, अनि उहाँहरूलाई अन्तिममा हेर्नुहोस् त मैले यस्तो सानो कुरामा चाहिँ अड्केर मैले यति वर्ष आफ्नो चाहिँ एनर्जी खेर फालेछु भन्ने हाँसेर चाहिँ सेसन एन्ड भएर गइरहेको हुन्छ कि उहाँहरू। भनेपछि प्लिज यसलाई हजुरले हल्का रूपमा नलिनुहोस्, कारण पत्ता लगाउनुहोस् के कारणले गर्दा हजुरलाई यो एन्जाइटी भएको र कसरी हटाउन सकिन्छ भन्ने कुरामा चाहिँ अब सिम्पल। अब म चाहिँ बिहेभियरल साइकोलोजिस्ट परेँ, म औषधिसँग काम गर्दिनँ, I don't work with medications है। र मलाई चाहिँ मान्छेले औषधि खाएको पनि मन पर्दैन, म आफै पनि औषधि सकेसम्म दबाई औषधि मेडिसिनमाथिको निर्भरता सकेसम्म हटाउनुपर्छ भन्ने विश्वास राख्छु। बिस्तारै आफ्नो ह्याबिटमा, बिहेभियरमा चेन्ज ल्याएर, लाइफस्टाइलमा चेन्जेस ल्याएर चाहिँ हेल्दी लाइफस्टाइल अपनाएर कसैले अहिले औषधि लिइरहनु भएको छ भने त्यसलाई पनि कम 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 गर्नै सकिन्छ। त्यसको ज्वलन्त उदाहरण भनेको फर इक्जाम्पल जति पनि म्याडमहरू अहिले जोडिनु भएको छ थाइरोइड, हजुरहरू कतिले चाहिँ थाइरोइडको औषधि खाँदा कतिको बढी बढी एमजीको थियो होला, कसैको 50 थियो, कसैको चाहिँ अझै 62.5 होइन, कसैको 75। यदि बिस्तारै त्यो थाइरोइड कम कम हुँदै गएछ, औषधि कम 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 गर्दै जानुभएको छ नि होइन, र योग ध्यान अभ्यास गरेर कतिले चाहिँ औषधि खान पनि छोड्नु भएको छ। हो त्यसै गरी डक्टरको निगरानीमा हजुरले औषधि बिस्तारै कम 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 गर्न सक्नुहुन्छ। अब यो एन्जाइटी यदि छ त्यसलाई हटाउनको लागि विशेष भनेको हजुरले आफ्नो श्वास प्रश्वासमा ध्यान दिनुहोस् भन्छु म चाहिँ है। घरमा गर्ने अभ्यास, जब जब आफूलाई त्यो एन्जाइटी त्यो थट्स कस्तो आउँछ त्यो बेला मात्रै होइन, माइन्डमा रेसिङ थट्स आउँछ त्यसलाई कसरी हामीले नियन्त्रण गर्न सक्छौँ। फेरि मैले नियन्त्रण गर्ने भन्दाखेरि त्यसलाई चाहिँ आउन नदिने भन्दा पनि पहिले आएको थट्सलाई आउन दिनुहोस्, बुझ्नुहोस् पहिले किन त्यो थट्स आउँछ, कहाँबाट त्यो एन्जाइटीको कारण के हो, केले ट्रिगर गरिरहेछ। You have to understand. आफ्नो मनमा जति पनि कुरा खेल्छ नि त्यो हरेक कुरा, चाहे त्यो ह्याप्पिनेस होस्, त्यो स्याडनेस होस्, एन्जाइटी होस्, स्ट्रेस होस्, एकदमै कुरा बुझ्ने प्रयास गर्नुहोस् कहाँबाट सुरुवात हुन्छ र कुन कुराले आफूलाई एङ्सस बनाउँछ, चिन्तित बनाउँछ। यदि कोही व्यक्तिले बनाउँछ भने हुनसक्छ त्यो व्यक्तिलाई हजुरले आफ्नो जीवनबाट हटाउनुपर्छ, सङ्गत कम गर्नुपर्छ। कुनै कुराले बनाउँछ, कुनै सोचले विचारले बनाउँछ भने त्यो विचारलाई म्यानेज गर्नुपर्छ है। अनि सबभन्दा राम्रो एउटा सरल सजिलो उपाय भनेको चाहिँ श्वास प्रश्वासमा ध्यान दिएर हजुरले गर्न सक्नुहुन्छ। लामो गहिरो श्वास लिने, लामो गहिरो श्वास छोड्ने दैनिक अभ्यास गर्नुहोस्। धेरै प्राणायामहरू छन् जुन प्राणायामले चाहिँ यो एन्जाइटी स्ट्रेसको समस्यालाई चाहिँ म्यानेज गर्न मद्दत गर्छन्। अर्को विशेष गरेर चाहिँ हामीले यो लेफ्ट नोस्ट्रिललाई हामीले चाहिँ ब्रिदिङ गरेर, जस्तै दाहिने नासिका थिचेर देब्रेबाट श्वास भर्यौँ, देब्रेबाट छोड्यौँ, लामो श्वास लिने, लामो श्वास छोड्ने, त्यसले पनि मद्दत गर्छ। अनुलोम विलोम भन्ने प्राणायाम छ, हजुरलाई थाहा होला हैन, अनुलोम विलोम त्यो गर्नुभयो भने त्यसले पनि हजुरको चाहिँ श्वासलाई रेगुलेट गरेर आफूभित्र केन्द्रित हुने बानीको विकास गराउँछ त्यसले हैन। अनि यस्तो एन्जाइटी स्ट्रेसको समस्याहरूलाई कम गर्न मद्दत गर्छ है। सकेसम्म मेरो विनम्र अनुरोध छ, औषधि खानुभएको छैन भने औषधि खान सुरु नगर्नुहोस्। औषधि खाइरहनु भएको छ भने पनि आफ्नो प्रयास गर्नुहोस् कि त्यो औषधि बिस्तारै बिस्तारै छोडौँ है त। अरू मेसेजहरू के आएको छ भने, ओके,